यो कार्यक्रम ढिलै भए पनि सूचनाको हक सम्बन्धी जानकारी दिन र हामीले बुझ्नको लागि जुन कार्यक्रम आयोजना गर्नुभएको छ उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हामी एउटा मेरो पुस्ता एउटा यस्तो भाग्यमानी पुस्ता हो। हाम्रो उमेर समूहका मान्छेले सबै व्यवस्था, सबै अनुभव र सबै कुराहरू अनुभवबाट सेयर गर्नु पाएको छ। हामी विगत 44-45 सालतिरको अनुभवहरू अलिकति म सेयर गर्न चाहन्छु। तत्कालीन पञ्चायत व्यवस्थामा सबैभन्दा अब त्यो लेखेर पत्रकारहरूले लेखेर पत्रिका निकाल्नु पर्ने, त्यो बेला साप्ताहिक विमर्श, बुधबार, सुरुचि जस्ता पत्रकारहरू पत्रिका निकाल्ने व्यक्तित्वहरू अहिले सम्झँदाखेरि कता कता उहाँहरूको त्याग तपस्याहरू साह्रै तपस्या गरे जस्तो लाग्छ। हाम्रो साप्ताहिक विमर्शका सम्पादक हरिहर विरही र हाम्रा सुरुचिका किशोर नेपाल, बुधबार पत्रिकाका अहिलेका शिक्षा मन्त्री रघुजी पन्थ, उहाँहरूको पत्रिकाहरू त्यो बेला पढ्दा हामीलाई जोस जागर लाग्ने र एकदम उत्साह थप्ने जस्ता पत्रिकाहरू हुन्थे र उहाँहरूको दुःख सुख सम्झिँदा अहिले पनि कति दुःख गरेर रहेछ जस्तो लाग्छ। र अहिलेको पत्रकारहरू अहिले जुन क्यामेरादेखि लिएर आधुनिक प्रविधिमा प्रवेश गरिसकेका छन् र यो अहिले सूचनाको हक सम्बन्धी चाहिँ यो अहिले पढिरहँदाखेरि आफ्नो अधिकार प्रयोग गर्दाखेरि कहीँ अर्काको अधिकार चाहिँ हनन भयो कि जस्तो अनुभव हुन्छ। र अहिले सरासर पत्रकार साथीहरूले सबै चिजमा कम्प्लेन लेखिदिइहाल्छन्, त्यसका सबै सूचनाका सबै गल्तीदेखि सबै लेखिदिइहाल्छ, तर त्यसको समाधान पनि लेखिदियो भने सबै कुराहरू मिल्दो होला कि जस्तो मलाई लाग्छ। आज आधुनिक प्रविधिमा प्रवेश गरिरहँदा हाम्रो एक पुस्तालाई अहिले हाम्रो +2 पढेका र पढिरहेका हाम्रा विद्यार्थी भाइहरूलाई हामीले कतातिर यो सूचनाको प्रविधिले गर्दा कता लगिरहेछौँ, त्यो एउटा सबैले मनन गर्नुपर्ने कुरा छ। विकास भनेको सबैलाई सुशिक्षित बनाउने, सबैलाई राम्रो बनाउने र त्यो विकास सँगसँगै विनाश पनि आएको हो कि मलाई कतै कतै त्यस्तो अनुभव पनि भइरहेछ। त्यसकारण यो कुराहरूलाई मध्यनजर राखेर हामीले सूचनाबाट यो नगरपालिकालाई कसरी अगाडि बढाउने, हाम्रो नगरपालिकाका कर्मचारी, हाम्रा जनप्रतिनिधिहरूलाई चाहिँ कसरी सही बाटोमा पठाउने र हामीले काम गर्दा गर्दै पनि कुनै गल्ती भए पनि यो गल्ती भएको छ तपाईँले सुधार्नुहोस् है भन्ने कुराहरू यहाँ सबै प्रस्तुतिकरण भयो भने, यहाँ सबै सिक्न पायो भने हाम्रो नगरपालिकाको उद्देश्य अनुरूप हामी अगाडि बढ्न सकिन्छ।